What's up, hello guys, फेरि पनि welcome back to my new भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै सन्चै नै नयाँ जोसको साथमा न्यू डे न्यू भ्लग। दिनको सुरुवात, भ्लगको सुरुवात भइसकेको छ। अनि अहिले चाहिँ तातो पानी तताउँदैछु। अनि आज चाहिँ मेरो दुखेको छ, दुख्नु त मेरो अस्तिदेखि दुखिरहेको हो। अनि आज चाहिँ जान्छु हस्पिटल। अनि आज चाहिँ हस्पिटल जान्छु म र मम्मी। अनि आज चाहिँ ल्होसार पनि हो। ह्याप्पी तामाङ ल्होसार सबैजनालाई। मम्मी, ल हजुरलाई पनि ह्याप्पी तामाङ ल्होसार। Hello hello hello, happy Tamang Losar भनिदिनु सबैजनालाई।
ह्याप्पी तामाङ ल्होसार।
सही हो, सबैजनालाई ह्याप्पी तामाङ ल्होसार। अनि अब चाहिँ एकछिन पानी तताउँदैछु। पानी तताएपछि चाहिँ एकछिन हल्का यसो केही फ्रेस हुन्छु। फ्रेस भएपछि चाहिँ हामी जान्छौँ कता रे?
हस्पिटल।
हस्पिटल। तामाङ ल्होसारको बेलामा पनि यस्तो हालत छ केटा हो मेरो। क्रिसमसमा पनि त्यस्तै हालत भयो। अब के आउँदैछ? अब के आउँदैछ तामाङ ल्होसारपछि? रमाइलो।
रमाइलो, भोलि न्यु इयर।
भोलि न्यु इयर।
हजुर, ल्होसार, भोलि न्यु इयर।
यस्तो छ हालत केटा हो। भोलि न्यु इयरको नि भ्लग आउँछ, अनि आज नि भ्लग आउँछ। अनि अब चाहिँ डेली भ्लग हाल्ने म प्रयास गर्छु, जे होस् बनाइराख्ने ट्राई गर्छु। अनि अब चाहिँ ल ल हस्, पानी मार्छु, अब यसो हल्का फ्रेस हुन्छु। टरे टरे। अन्त यो फ्रेस भइसक्यो, अनि रेडी सेडी भएर चाहिँ जान्छु ल हस्पिटल। केटा हो, अहिले चाहिँ म गुरुङ ड्रेस लगाएर डान्स गर्दै, ए बेल्ट होइन, टक्क हल्का रेडी सेडी भएर यसो हल्का ल्होसारमा अब अरू ठाउँमा जाने त त्यस्तै हो के अरे होइन, अब जाने मिल्दैन। अब म हस्पिटल जानुपर्छ। अनि यसो टिकटक सिकटक बनाएको, अनि तपाईँहरूलाई यस्तो स्टेप देखाउँछु ल, स्टेप स्टेप। अनि बाटोमा थियो बाटो। मलाई आउँछ केटा हो, त्यस्तो त्योहरू जस्तो छैन म होइन। म चाहिँ अलिअलि दाँत दुखायो, अलिअलि सिक्दै थिएँ, अलिअलि गर्दै थिएँ। हस्पिटल जान्छु, हस्पिटल गएपछि चाहिँ अनि म एलेक्स दोस्तसँग भेट्छु। एलेक्स दोस्तसँग भेटेपछि चाहिँ डुटुटुटुटु बाइक बनाउनु जानुपर्छ। बाइक बनाउन प्लस मेरो सामानहरू पुऱ्याउन जानु छ, हुडीहरू पुऱ्याउन जानु छ, हल्का कामहरू छ। त्यो काम सकेपछि चाहिँ फेरि घुमघाम गर्न जानुपर्छ नुवाकोटतिर भ्यू हेर्न। ल केटा, अहिले पछि म के अरे रेडी हुन्छ नि, म भेट्छु है त। ल अर्को ड्रेस लगाउँछु म। ल केटा, अहिले चाहिँ हस्पिटल जानु लाग्यो। अनि आज चाहिँ रातो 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 रातो, सबै कुरा रातो रातो छ। यो चाहिँ डेलिभरी गर्नु हो। केटा, अब चाहिँ हस्पिटल जान्छौँ। अनि हस्पिटल गएपछि चाहिँ जान्छौँ धेरै ठाउँतिर। चिसो भएको खुट्टा। सही हो केटा, हस्पिटल जान्छु, हस्पिटल गएर भेट्छु। र हस्पिटल चाहिँ पुगिसकेको छौँ अहिले चाहिँ हामी। चट्टपरोमा कस्तो अर्कै देखेको, कस्तो मेरो अर्कै भएको है, हुन्छ दागहरू रहेर क्या है। किनभने हजुरको कस्तो क्लिन छ, मेरो कस्तो अर्कै के यो दागहरू क्या।
अब म बुढी भएर राम्रो भएको, तिमी
के हो केटा यार, गाह्रो भएको छ यार मलाई त यार, यस्तो यस्तो के हो दाग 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 दाग। अनि डेन्टलकोमा आइसकेको छु। दाँत सात। हजुर।
कपाल कि?
ए, त हुनु हो जस्तो भनेको।
कपाल नहुनु पऱ्यो, यो
गाह्रो छ केटा। आज वेट चाहिँ कति छ? आजको वेट आज चाहिँ मैले गेस गरेँ 59। झन् आज त झन् देखाएको पनि छैन। यस्तो ब्याड लक रहेछ यार। दाँत चाहिँ आज यस्तो सफा सफा हुन्छ होला त नि, यस्तो छ।
दाँतमा के के अड्क्यो, के के अड्क्यो, निस्किँदैन निस्किँदैन। अरू चाहिँ केटा अहिले पछि एकछिन डक्टर आउनु भएको छैन क्या हो, जानुभयो क्या हो।
आयो पनि जानुभयो क्या हो?
अहिले डक्टरसँग भेटेपछि चाहिँ यस्तो हल्का यो किन दुख्यो भने चाहिँ सोध्छु, अनि त्यसपछि चाहिँ हाम्रो अपडेटहरू चाहिँ तपाईँहरूलाई देखाउनेछु।
बाबु सफल खोइ त खोइ
0 0 0 छ, 0 0 हो कि देखाएको छैन कि बिक्री छ कि?
भन्नु पर्दैन, यत्रो लुगा काटेर।
मैले त्यत्रो भनेको त देखेको छैन कि होइन? गाह्रो छ केटा हो। ल सही हो केटा, अहिले पछि केही अपडेटहरू भयो भने चाहिँ तपाईँलाई देखाउनेछु केटा हो। अहिले चाहिँ हुडी पुऱ्याउने काठमाडौँ, ए पोखरा, पोखरा यो होइन, यो हो क्या हो? खै खै ए अँ मिडियम होइन कि नाम हेर्नु न,
यो मिडियम यो।
सामान यो हो कि यहाँ? यहाँ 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 लेख्नु। अब यहाँनिर यो काठमाडौँ, यो पोखरा डेलिभरी गरिदिने। पुलिस यहीँनिर छ केटा हो, पुलिस आउँदैछ यार, के गर्छ केटा? ए गाडी छ यही हो, अनि यही पुऱ्याइदिन्छ। पुलिस आएको कि केटा हो, सामान पुऱ्याउनु जानुभयो। मम्मी चाहिँ यही गाडीमा जाने रे, लैजाने। अनि अब चाहिँ म चाहिँ पिनेसतिर जान्छु, अनि मम्मी चाहिँ यहीँनिर पुऱ्याएर ठुलो मम्मीकोमा जानुहुन्छ। म पिनेस जान्छु अनि बिटाउन जान्छु होला सायद। केटाहरू आउँछ कि नै भन्ने कुरामा हो, केटाहरू आयो भने चाहिँ जान्छु, नत्र म कहाँ जान्छु मलाई थाहा छैन। म घर गइदिन्छु, गाह्रै छैन। पिस आउट। यो गाडी चाहिँ उताको हो। यो केटा हो। यस्तै छ तर मैले चाहिँ यसरी हेर्नुपर्ने हुन्छ, मैले त्यो भने बसेको, नत्र मैले भिडियो बनाउन जान्छु भन्ने सोचिरहेको हो। ल सही यो केटा हो, त्यताबाट हामी निस्किसकेका छौँ। अनि अहिले चाहिँ हामी ह्याप्पिनेस जाँदैछौँ आमा छोरा। तर आमाले चाहिँ छोडेर जान्छ मलाई, अनि म चाहिँ यहीँ जानु, यहीँ बस्नुपर्ने हुनेछ। यसरी रिफ्रेसिङ र यो ह्याप्पिनेस हाम्रो मम्मी। ल बाई बाई, ल पिस आउट। ल सही केटा, अहिले पिस आउट दिन्छु म। केटा अपडेट चाहिँ के छ, के भएर?
भएको छैन, अलिअलि भएको रहेछ, मिटर सिटर फुटेको रहेछ।
हजुर हजुर।
अनि त्यसपछि अब यहाँ यो योक चेन्ज गरिन्छ, अनि त्यसपछि यो हाम्रो मोटर गार्ड चेन्ज गरिन्छ।
पैसा चाहिँ कति लाग्छ होला?
पैसा चाहिँ अब मिलाएर गरिन्छ नि। हामी भाइको दाँत भत्किने गरी एक्सिडेन्ट भयो कि, तर अब भाइलाई हल्का डिस्काउन्ट हुन्छ।
जसले नि होइन त्यसमा
होइन, अर्कोमा हाँसेको खोकेको।
ठ्याक्क अब यस्तो थियो, बाटो चिप्लो चिप्लो छ नि त, अनि त्यही भएर चाहिँ अनि लडिदिएको कि।
ए ख्याल गरेर हिँड्नु पऱ्यो नि त, यस्तो चिसो मौसम हेर, अहिले नि यस्तो चिसो भइरहेछ, त्यो हिँड्दा नि लोट लौ फेरि ख्याल गरेर।
अँ के अनि त्यस्तो त्यत्तिको चाहिँ हुँदैन।
परालले जे होस् गर्न त्यहाँ त्यो बन्द त्यो
अँ भनेको त्यही त भने कस्तो गएर यार हैरान भयो। आउँछ त छिटो। दादाको इन्ट्रोडक्सन यस्तो दिइदिनु न त।
मेरो इन्ट्रोडक्सन नगरे त्यस्तो जोर हुन्छ हल्का, पछि पछि तिमीलाई त्यस्तो नगर।
दिनु नदिनु। ए अँ
म चाहिँ यो ग्यारेजको एकदम तल्लो लेभलको स्तरमा काम गर्ने केटा हो।
मैले सुन्न चाहिँ फेरि ओनरै भनेर सुनेको थिएँ।
सबलाई
ल नि हुन्छ त यार। ल
ऊ चाहिँ हाम्रो ह्याप्पी कस्टमर, अहिले बाइक किनेको आज।
ए अँ अँ ए
ऊ चाहिँ एकदम खुसी छ, सेटिस्फाई छौ नि भाइ बाइक दिएर? अब प्युठान राम्रोसँग जाऊ है, बाटोमा यताउति केही पऱ्यो नि मलाई फोन गर नम्बरमा।
अँ त्यो ठाउँ न
मेरो नम्बर राखेको छौ कि नै? होइन, मेरो नम्बर राखेको छौ कि नै? मेरो नम्बर लिएर जाऊ, त्यो बाटोमा केही पऱ्यो भने एकदम खुसी छन् भाइ चाहिँ।
तर यहाँ त धुर भइछ त्यो यार।
अब यस्तो राम्रो बाइक चाहियो भने कन्ट्याक्ट गरेर ठ्याक्क आउँदा पर्छ है यहाँ है।
सही सही हो। केटा यता चाहिँ बाइकहरू चाहिँ खतरा खतरा छ, यतातिर नि बवाल छ, यता भित्र भिन्टेज बाइकहरू छ। यस्तै छ केटा यार, बवाल छ यार ठाउँ चाहिँ यस्तै छ। डट बाइक यो साथीको हो, यसको के भएको थाहा भएन। यस्तै छ के के
ल भाइ, म पहिला यो योग र उस लिन जान्छु।
यसको त केही पनि छैन अगाडिको त।
यसको अगाडिको सामान त्यो अब फुटेको थियो नि त, त्यो चेन्ज गरिदिनु लाग्यो कि। अब अरूले प्लास्टिक वेल्डिङ गरेर चलाउँछन्, हामीले सिधै चेन्ज हो कि, भाइले सिधै चेन्ज गर्ने कि।
ए हो, ए त्यस्तो खतरा हो। ए तेरो बाइक पल्टेको हो।
यहाँ मेरो यो मिटर नि त फुटेको, त्यही भएर त अघि भनेको नि तिमीलाई मिटर फुटेछ, अनि त्यसपछि मोटर गार्ड फुटेछ, अनि भाइले यो चेन्ज गर्ने रे अब।
यता हेर्न
ध्वस्तै भएछ त्यो।
हजुर सबैले मिठो झड्का हान्छ।
सही कुरा। डट बाइक चलाउन कतिको गाह्रो छ त दाइ, मतलब पाल्न?
छैन, ठिकै, आफूले अब राम्रोसँग चलायो भने त राम्रै चल्छ त्यो। अब ए दायाँ बायाँ साथीभाइहरूलाई बाँड्ने सबलाई दिने गऱ्यो भने त्यस्तै हो।
त्यही हो, ए कुरा हो त्यो भएर।
त्यो त त्यही हो बाबु।
जतन गरेर चलाएपछि सबै चिज राम्रो हो कि।
अँ उयो ल भिन्टेज बाइक सही हो, खतरा लाग्थ्यो यार मलाई त यार।
जतिले यसलाई माया गर्ने, यसले त्यति माया गर्छ। सुन्दैन भनेको एकातिर मन्डो भ्याउँछ।
मलाई नि हरियो बाइक किन्न त मन लाग्छ तर सक्दैन।
तर दाँतले गर्दा अब झ्याउ भइसक्यो। अँ हुन्छ, त्यही बुझ्न ल्याएको थिएँ।
बाबु यहीँ चाहिँ एउटा फोटो खिच्यो, त्यहाँ फोटो खिच्दैछ ल।
यो चाहिँ मैले
सही एउटा फोटो खिच्छ है ल, फोटो सेक्सन चल्छ अनि पछि भेटौँ ल। र सही हो केटा हो, पहिला चाहिँ हामी डेलिभरी गर्न जानुपर्ने हुन्छ काठमाडौँ।
यता यता
यो नम्बरमा फोन चाहिँ नहान्नु होला केटा हो। अनि डेलिभरी गर्न जाने, अनि पछि सामानहरू लिन जानुपर्ने हुन्छ। अनि केटाहरू पनि रेडी पोजिसनमा छन्, तर हामी जाने चाहिँ केमा
हामी चाहिँ हाम्रो गन्तव्यतिर।
हो? त्यो स्कुटीमा हो। कसरी सुन्दैन रहेछ ल, भोलि कसैले सुन्दैन।
भिन्टेज स्कुटी।
तिमीहरू कता जान्छौ त फेरि?
यिनीहरू गुम्बा जाँदै गर्छ नि, गुम्बा जाँदै गर, गुम्बा जाँदै गर।
तिमीहरू गुम्बा जाँदै गर्छौ? गुम्बा?
हामी त त्यहाँ
अँ त्यही भनेको।
ल ल
ल के त्यो बाइकमा, त्यो बाइकमा जानु मन लाग्छ यार, कस्तो यार। बाबु बाबु त स्कुटीमा जाऊ कि हामी बाइकमा जान्छु कि? पुलिसले छोप्छ कि तपाईँ? हो?
म चलाउँछु भनेर के भाइ।
यिनीहरू बाइकमा जाने रे। बाइकमा त हामीलाई जानु मन लाग्यो तर यार दिन्छ कि बाबु?
अनि यस्तो हेरेको हेरे गर्न मन लागेको क्या, यसरी जाँदाखेरि हो क्या चाहिँ
स्कुटीमा गएको त। कहाँ
खै
के अरे?
छोड्दैन म त अरे। उनीहरू छ नि सँगै लियो त
होइन, हामी दुईजना हो क्या।
पछि पछि त उनीहरूको
गरिब बन्ने हेरेको होइन यसले, होइन हामीलाई गरिब बन्ने हेरेको त यो मलाई हामीलाई। भोलि मैले नि किन्छु, रोक त हिँड स्कुटीमा, रोक त रोकेर स्कुटीमा भिड यार, झन् बाइकमा जाउँ।
स्कुटी रातो स्कुटी,
स्कुटी हेरौँ नि।
तर हाम्रो स्कुटी होइन फेरि।
अँ हाम्रो स्कुटी होइन। ल सही हो केटा हो, स्कुटीमा जाने हामी।
ल समात पहिला कुरेतिर जाने, त्यो अस्तिको ठाउँमा हो बिटन
पहिला पहिला जाउँ, पहिला बिटन जाउँ, बिटन। सही हो केटा, डेलिभरी चाहिँ गरिसकेको छौँ। अनि अब चाहिँ हामी जान्छौँ कता दोस्त?
गुम्बा गुम्बा।
गुम्बा। गुम्बा एकैछिन जान्छौँ, अनि पछि चाहिँ हामी ए रोको बुढो के छ सन्चै हुनुहुन्छ?
ए भिडियो नहान।
कति बेला कता नि गुम्बा के छ यार?
यहीँ भर्खरै निस्किनु लाग्यो।
ए हजुर, के छ यार बुढो त यार सन्चै हुन्छ? ए के छ त सन्चै हुन्छ?
के हो दाँत त खतरा। म त नुवाकोट चढ्दिन मन छ क्या माथि अलिक
के छ तपाईँ?
कहाँ दुईजना मात्र
छ केटाभित्र।
होइन होइन, अरू पनि अँ कतिको रमाइलो भयो नि,
लास्टको माथि
भएर रमाइलो।
नाचेर त भइसक्यो होला।
लाग्दैन
ल केटा यार कस्तो रमाइलो भएछ यार।
भेटौँ नि त्यसपछि उता चल्दिनँ नि।
झन् डान्सहरू हेरौँ कि भनेर आएको। ए त्यो अघिको 11:30 बजी गएको मान्छे यति बेला निस्केको हामी। त्यस्तो यिनीहरूमा यति ढिलो आइदिने, यिनीहरूले कुर्दा कुर्दै यार।
अघि नै भेट्थ्यो भने खालि
त्यसो आफ्नो साधन भएन भने यस्तो हुन्छ क्या लभर यिनीहरूको लागि माटो यार। त केटा यस्तै छ लभरमा यार।
होइन ल होइन म
अब जान्छौँ हामी भित्र, अनि एकैछिन हेरौँ रमाइलो समाइलो के के भइरहेछ, भयो भने जाऊँ ल, नत्र फेरि निस्केर फेरि बाहिर बाहिरतिर जानुपर्ने हुन्छ। ल सही केटा हो, ह्याप्पी तामाङ लोसार।
ए पट खाली छैन एउटा।
ल केटा खाँदै आउँदाखेरि यार यता खाँदै हामी लभरमा यतिकै बसिरहेको मेरो आइसक्यो केटा हो।
यसको बोली सुनेपछि भुइँ आउँछ जस्तो लाग्छ।
यिनीहरूले मलाई हेपिरहेको छ केटा हो। तर यहाँ त सुन्दैन होला है कसैले नि है। केटा गाह्रो भयो सब केटी
हजुरहरूले सुन्नुभयो कि नै भन्नुहोस् त।
सुन्नु भएन कमेन्ट गर्नु होला, सुन्नुभएछ भने सुन्नुभएछ भन्नु, नसुन्नु भएन
ब्याकग्राउन्ड मात्रै सुन्यो होला।
अँ भने यतातिर हुन्छ होला यार, मेरो त सुन्दैन होला कसैले नि आउँदैन। सत्तरी केटा यार गाह्रो पर्छ यता यतातिर।
एक्लै एक्लै।
स्वाम थमेलमा राख्दै।
हेर त, ए अझै म सक्यो। खाओस् खाओस्, आफूलाई खान मिल्दैन, नत्र म गइसक्थेँ। ठिक छ केटा, उतातिर जान्छ, उता गएर भेटौँला। अनि पिसाब हाल्नुपर्छ त्यहाँनिर चाहिँ यस्तो रमाइलो समाइलो डुङ्गासँग खेल्नुपर्छ। अनि अरू हेर्दै गरौँ, के खेल्ने भयो खेलौँ ल, नत्र अब डुङ्गा चाहिँ खेल्नुपर्छ, डुङ्गा चाहिँ खेल्नुपर्छ।
खेल्नुपर्छ
किनकि डुङ्गा भनेको खतरा कुरा हो, किनकि चुइँ माथि चुइँमा तल के गर्नु त्यसो भने पिसाब। Ticket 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 झिक्यो यार।
किनकि आफ्नो नानी बाबुहरू डान्स प्रतियोगितामा भाग लिएर त्यसको लागि भोट मागेको हो कि।
आमा सही हो, राम्रो राम्रो पैसा कमाउनु पनि पर्ने हो, हामीलाई नि पैसा दिनु पऱ्यो नि, हामीले दिन्छौँ नि त।
अनि
केटा अहिले चाहिँ हामी आइसकेको छौँ हामी मेलामा। मेलामा त्यस्तो चलफल होइन, जे होस् बगाले मजा आउँछ जस्तो आशा छ। दाँत नदुखोस्
त्यही हो, अस्ति बाजे दाँत दुखेर हैरान भयो।
त्यति हो। कस्तो ओ कस्तो भने अस्ति लास्टै जान्छ त्यो। ओहो कस्तो राम्रो राम्रो केटीहरू, तर म हेर्दैन केटा, म हेर्दैन। कता नगएँ कता नगयो,
यता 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 के भयो?
निस्किने रहेछ के?
यता छिर नि मिल्छ कि? यता नि मिल्छ कि?
यतातिर राम्रो मजा आउन्न कि यतातिर।
किन घुम्ने र त्यत्रो?
डुनट कहाँ हो र? डुनट
र केटा खानेकुरा चाहिँ यहाँ छ। ए खानेकुरा कस्तो खानु मन लाग्छ, तर खानै मिल्दैन र के त।
सफल खाम के?
र छ यो केटा अहिले आइसकेको छ मेलामा, टक्क चटपरमा आइसक्यो। अब चाहिँ रमाइलो हुन्छ, हामी खेल्न जान लागेको छौँ डुङ्गा।
ए
यहाँनिर नखाइ नआउँछ नि अघि। अक्कड ए अक्कड बक्कड बम्बे बोल 80 90 बोले 100।
जाम्बुरी
केटाहरू यो ए
कति मिल्दिन भनेको के?
ए खोज्दै बसेको एक राउन्ड हानेको।
मैले खोज्दै बसिरहेको यस्तो गरेर
अक्कड अक्कड बम्बे बोल 80 90 बोले 100। उता
यो हुन सक्थ्यो, तिमीले
होइन, हाम्रो टार्गेट उताकै होइन ठुलो।
त्यही हो क्या, त्यही भएर।
बच्चा सस्तो गएको थियो। हो सही हो केटा, अहिले चाहिँ हामी जान्छौँ यतातिरको चाहिँ राम्रो छ भन्ने हामीलाई आशा छ। यो ठुलो क्या यार,
खै कुन चाहिँ ठुलो हो? हेरौँ न, र यहीँ बसेर रोकिएको हेरौँ न।
तर सही रमाइलो भइरहेछ यार केटा यार। गाह्रो के हो
कहाँ
पानी पोखिरहेछ यार। किन भनौँ कुन ठुलो छ?
ए यहाँ रहेछ।
केटा भेजा भइसक्यो, कुनमा जाऊँ कुनमा जाऊँ भयो यार। यतातिर जाऊँ कि यतातिर जाऊँ, यो दुइटामा चाहिँ एउटा चुज गर्ने हो। तर हामी अझैसम्म भेजा भइरहेको त्यसरी नि त पैसा सोधौँ कुन महँगो छ त्यो नजाने, अर्को सस्तो छ त्यहाँ जाने।
जहाँको सेमै होला क्या।
जहाँसम्म सेम लाग्छ क्या मलाई।
त्यसो भने ठुलोमा जाने हो, कुन ठुलो यार?
मलाई धेरै माथि त त्यो गयो जस्तो लाग्छ। यो त खै
अहिले यस्तो यस्तो उसमा त नि लास्टमा अहिले खेल्नै नहोला यार फेरि।
यो बिचकोमा जाने हो र? बिचको यही हो।
अँ गइदिउँ न त, बिचमै राम्रो राम्रो मजा
अघि राम्रो
राम्रो राम्रो भ्यू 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 भ्यू
भ्यू राम्रो हो क्या भ्यू।
भ्यू राम्रो, भ्यू राम्रो देखिन्छ।
राम्रो छ सच्चै। त्यही भएर चाहिँ हामी जान्छौँ बिचकोमा केटा। ल let's go. पैसा तिर न, पैसा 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 निकाल, पैसा निकाल, जाउँ।
पैसा पेलेको पैसा निकाल। म यत्तिकै सोध्नु जाऊँ न कति हो?
पहिला टिकट सोध्न जान्छौँ, अनि पछि चाहिँ सरी टिकट सोध्न जान्छौँ, अनि पछि चाहिँ हामी जान्छौँ सँगसँग पैसा।
यसरी है।
दिदी कति हो? हजुर ए 150 ल केटा हो, धेरै सस्तो। ए गीत बज्यो यार पिसाब। दादाहरूसँग पैसा कमी छैन, रिच किड रिच किड। ल केटा अब चाहिँ जानुपर्ने हुन्छ हामी चाहिँ टिकट काट्न। अनि टिकट काटेपछि चाहिँ हामी खेल्नु हेऱ्यो। ल केटा डुङ्गा खेल्न आइसकेको छौँ हामी चाहिँ। अब चाहिँ हान्नुपर्ने छ, रमाइलो गर्नुपर्छ। यहाँनिर रमाइलो भइरहेको छ यतातिर चाहिँ, यतातिर नै रमाइलो। मेरो त आवाज पनि निस्किन त केटा हो, मेरो सब पर मेरो त आवाज पनि निस्किन्न कि गाह्रो पर्छ केटा यार। जाउँ अहिले भिड हुन्छ जाउँ।
ए जाम जाम, ओइ अगाडि जाम।
ए अँ उता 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 उता
यस्तो गरेर पछाडि फर्क्यो नि तल
उता हेर न, हेर न, उता हेर न।
साथीहरू हेऱ्यो यतै हेरिरहेको
ए त मैले अघिदेखि
ल ल केटा सही यस्तै छ, रमाइलो भइरहेको छ हुन त। ए मजा आउँछ, एकछिन खेल्नुपर्छ। उता केटा यस्तै हो अहिले चाहिँ।
राम्रो हुन पर्यो जहाँ बस्नु
ल।
सफल हाम्रो त उता गयो, उता गएर हाम्रो त।
मिल्दैन कि? ए जस रमाइलो गर्नुपर्छ ल।
ए समात है, समात है।
निसो।
म हल्का आउने
नायकै नै त्यो दुईजना।
यो केटा यस्तै छ यार, हालचाल चाहिँ यार मजा आउँछ जस्तो छ, यस्तै बसेको थियो। हाम्रो यहाँ भाइ छ फेरि।
हाई हाई, म हो डन।
अँ कुन डन?
अमेरिकाको छप्री डन।
ओए आयुष।
रमाइलो भयो भाइ, रमाइलो भयो, रमाइलो भयो।
आसमानमा छ अरे, आसमानमा।
यो केटा
बाबु नदिँदैन, कान दुख्यो क्या।
यस्तै रमाइलो भइरहेको थियो केटा।
बाबु कति बोलेको? बाबु त धेरै बोलेर केही उ भएन के। ए राम्रोसँग समात है।
यो केटा रमाइलो
बाबु
मैले बल बट्नु पनि हुन्छ, बल बट्नु पनि हुन्छ।
त्यसलाई हेर, दिदीलाई हेर, दिदीको बाल कस्तो उड्यो।
ओए
दिदीको हेर्दा कस्तो बाल उड्यो, उहाँ हेर्न पारी हेर्न हौ।
के भएर भाइ, के भएर, के भएर, के भएर, के भएर?
भाइले हँसायो,
अब निकाल।
भाइको
ओले।
म पनि छु, म पनि छु। भाइको सुसु निस्केर केटा।
अब बन्द भयो सुसु।
दिदी I love you भन न।
दिदीलाई हेर कति चाहियो।
Once more भन न, once more, once more.
One four, one four.
पैसा बिना वान्स मोर।
अझै अझै बेस, अझै वान्स मोर भन न, अझै वान्स मोर भन न।
अझै माथि लग्छ, ऊ लग्यो नि।
गाह्रो
माथि लगिराख्नु भयो।
सक्यो सक्यो केटा, हाम्रो 150 सक्यो भाइ, 150 सक्यो, हाम्रो पैसा सक्यो।
भ्याइयो पैसा अब।
भ्याइयो पैसा भ्याइयो यार केटा यार, गाह्रो भयो यार। तर मजा थियो, हाँस्नु नमिल्दा पनि हँसायो भाइले। कस्तो हाँस्नु मिल्यो भने हाँस्यो, हाँस्नु नमिल्ने मात्र हो।
टोइलेट गरेर आएको थिएन है, टोइलेट गरेर आएको थियो है तिमी धन्न अनि।
तिमी पनि हो। कसम हाँस्न मिलेको डेन्जर हाँस्यो यार।
मम्मी म जाँदै जाँदै तल म
ल यहाँ माथि लुकाउँ हामी दुईजना, यहाँ माथि लुकाउँ।
टिकट चाहिन्छ, टिकट।
फेरि पक्रिन्छ भने कि, पक्रियो भने झ्याउँछ कि। हेर न भाउजू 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 भाउजू। जस्तो एकवटा भ्याइयो। हाम्रो भाइ निस्किसकेको छन् अहिले। खतरा रहेछ।
फेरि खेल्ने हो 100 100 रुपियाँ अरे।
100 100 रुपियाँमा छैन छैन।
अँ खेल्ने हो।
Hello guys, hello guys, hello guys, कता लानुको? बोल्नु नि मिल्दैन, खानु नि मिल्दैन।
खै त गएको गाँगर
अब रहेछ घरै छोडिसक्यो, घरै राखेको क्या।
कहिले ठिक हुन्छ भनेको थियो।
नक्कले अझै धेरै टाइम लाग्छ अरे नि। केटाहरू यस्तो छ, साथीले खान मिल्दैन, आफूले खान मिल्छ भनेर आफूहरू आएको, मलाई यसो साइडमा राखिदिएको। अन्याय भएन अन्याय।
र तिनैजना कलाकारहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ।
केटाहरूले खा, my God. के अरे
आयोजक सुचारू बन्दै उद्योग सङ्घको तर्फबाट सांस्कृतिक समितिका संयोजक आदरणीय व्यक्तित्वलाई साथ बसी अनुरोध कार्य समितिका अन्य व्यक्तित्वज्यूहरूलाई पनि म मायाको चिनो प्रदान कार्यक्रममा जोडिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
भेज नखाऊ केटा, यहाँ त्यत्रो चिकन देखेको त, यहाँ भेज।
मोरङ डान्सर दिपा थापा, त्यसै गरी गायिका बसन्त खनाल, त्यसै गरी लोकप्रिय
अँ
एभ्रिथिङ भेज रे के यहाँ।
गायिका कोपिला न्यौपाने।
मलाई खाने
दिपा थापाज्यूलाई म मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन, के भेजै खाने हो भने कसम, चिकन खाने भने
सरी लगेर उठ्यो उठ्यो। बरु खाँदैन खानु।
त्यसै गरी गायिका बसन्त खनाल।
मलाई लगाइरहेको भेज।
सही केटा, अब चाहिँ उता निस्किन्छौँ हामी। अब चिकनतिर कतातिर पाउँछ, चिकन बफ पोर्क त्यतातिर पाउँछ, त्यतातिर जानुहुन्छ है त्यो केटा। आफू नखाने मान्छे गाह्रो छ यार। हेलो वाट्सएप भान्जेश्वरी, नाम भन्यो नि त नि, नाम भन, नाम नाम।
हजुर, मेरो नाम प्रिजमा गुरुङ।
ए कति क्लासमा पढ्छौ?
हजुर,
कति क्लासमा पढ्छौ?
2।
टूमा। ए किन त नि यस्तो राम्री भएर आएको त नि आज? को को आएको त नि आज?
हजुर,
को को आएको आज?
हजुर, फुपू, म ठुलो मम्मी, ठुलो दिदी, युसान।
ए रमाइलो भएछ। आमा कसले किनिदियो?
नाको मम्मीले किनिदिनु
कसले किनिदियो त नि त्यो?
यो मम्मीले।
ए कस्तो राम्रो है। आमा ल म जान्छु, हस् बाई बाई, पछि भेट्नुपर्छ ल, टाटा। र चाहिँ एउटा हाम्रो भान्जीश्री हो, भर्खर भेटिसकेको छौँ। अनि अब चाहिँ हामी जान्छौँ, एकछिन घुमघाम गरिरहेको छौँ र अब फेरि अझै घुमघाम गर्छौँ एकछिन, अनि घरतर्फ लाग्नु पनि पर्ने हुनेछ। अनि एकछिन नाच्नु पनि छ, तर त्यो चाहिँ नाचेको चाहिँ तपाईँहरू देखाउनु किनकि हाम्रो कपिराइट लाग्न सक्छ। सो त्यही भएर पैसा आउने पैसा त आउँदैन होइन, अब नआउने पैसा पनि जान्छ नि त। सो त्यही भएर चाहिँ हामीले भ्लग बनाउँदैन है। ल सो यो कुरो अपडेटहरू चाहिँ अहिले दिइरहेको छु। Peace out.
Battle बनाएछ। होइन, के हो यो सकम्बरी भनेको? केटी मान्छेलाई कसले देखाउनु मात्र काम गर्छ।
के हो के हो, जानी जानी बिगार्दछ, फेरि फेरि गीत निकालेछ हौ मुलाले।
कस्तो भइरहेछ मजा, कस्तो भइरहेछ?
खेलेको फिल्ममा त सहयोग गरेन रे।
रमाइलो।
पर्यो त पार्टीको छोले।
सही केटा अलिअलि रमाइलो भइरहेको छ, तर यस्तो भने जस्तो ओठ सुकिसक्यो, पानी खान मन लाग्यो, पानी खाने पनि छैन, नास्ता खानु पाएन, भोकै छ यार, गाह्रो छ।
तर उसले हार मानेन। प्रत्येक प्रहारहरूलाई सहँदै